नगरमा एकजना अजामिल नाम गरेका ब्राह्मण बस्दा रहेछन्। उनी न्यास ध्यान गर्दा रहेछन्, भगवानको आराधना गर्दा रहेछन्, भक्ति गर्दा रहेछन्। घरमा बुबा पनि हुँदो रहेछ, आफ्ना सन्तान 8 जना सन्तान पनि रहेछन्, श्रीमती पनि सुशील थिइन्, घर परिवार सबै कुरा ठिकठाक थियो। एक दिन पिताजीले भन्नुभयो, बाबु तिमी जङ्गलमा गएर मलाई समिधा ल्याइदियो, हवन गर्नको लागि समिधा चाहिन्छ, जाऊ भनेर पठाउनु भयो। जाँदा कोही स्त्रीहरूको विहार गरेको देखेपछि सुन्दर स्त्रीपट्टि आफ्नो मन आकृष्ट भयो। अब त त्यही स्त्रीलाई ल्याएर विवाह गर्न पाए हुन्थ्यो भनेर रातो दिन उनको मन त्यतैतिर गयो। उनलाई गएर भने कि म तिमीसँग विवाह गर्न चाहन्छु, तिम्रो घरमा को छ? मेरो घरमा पिताजी हुनुहुन्छ, छोराछोरी छन्, श्रीमती छन्, लु सबैलाई त्याग्छु भने म विवाह गर्नको लागि तयार छु। हुन्छ, सबैलाई घरबाट निकालिदिए, पिताजीलाई पनि घरबाट निकालिदिए, आफ्ना सन्तानलाई पनि निकालिदिए। निकालिसकेपछि अन्तिममा तिनै स्त्रीलाई घरमा ल्याएर पालन पोषण गर्न लागे। अब त न्यास ध्यान समाधि आदि गरेका सबै कुरा छोडेर उनी त अब नराम्रा कर्म गर्न लागे, पशु पक्षीहरूको हत्या गर्न लागे, पापै पाप कर्म गर्न लागे। भगवानलाई बडा चिन्ता भयो, आफ्ना भक्त यदि बाटो बिराउँदैछन् भने जहाँसम्म उसलाई फर्काउने कोसिस ईश्वरले पनि गर्नुहुन्छ अरे। साधु सन्तलाई पठाइदिनु भयो, जाऊ तिनलाई गएर ज्ञान उपदेश दियो भनेर। गाउँ सारा स्तब्ध बनाएका रहेछन्, गाउँलाई सताएका रहेछन्। गाउँमा गएर साधु सन्तले भन्नुभयो, यहाँ काहीँ अजामिलजी महाराजको घर कता हो भनेर भन्दा गाउँ सबै छक्क पर्यो, यी कहिलेदेखि महाराज भए? तर पनि यिनले कुटै खाउन् भनेर सबै यताबाट जानुहोस्, यो बाटो पुग्नुहुन्छ तपाईँहरू भनेर बाटो देखाइदिए। उहाँ पुग्दाखेरि घरमा कोही रहेनछन्, उनकी श्रीमती मात्रै रहेछन्। भगवानको नाम जप्दै जप्दै त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि तपाईँहरू यहाँ किन आउनुभएको? मेरा पति त अत्यन्त अराजक हुनुहुन्छ, तपाईँलाई छोड्नु हुँदैन, त्यसकारण तपाईँहरू यहाँबाट भागिहाल्नुहोस् भन्दा होइन, हामी रात पनि परिसकेको छ, आज हामी यतै बस्छौँ, हामीलाई बास दिनु पर्यो भनेर भन्दा ठिकै छ। किनकि साधुको हृदय देख्ने बित्तिकै, साधु सन्तको दर्शन हुने बित्तिकै उनको हृदय पवित्र भइसकेको थियो। ठिकै छ, आज त बस्नुहोस्, तर भोलि बिहान उज्यालो हुने बित्तिकै तपाईँहरू यहाँबाट जानुपर्छ। यति भनेर त्यहीँ बस्न दिनुभयो। एउटा वटवृक्ष मुनि साधु सन्त त्यहीँ बस्न लाग्नुभयो। अब त भगवानको भजन गर्दै गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
भगवानको नाम जप्दै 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 बसिराख्नु भएको थियो। त्यही समयमा अजामिल आए। आएर यसो हेर्दा त भगवानको नाम जपिरहेका छन्। अरे तिमी को हो? तिमीहरू यहाँ मेरो घरको आँगनमा बसेर तिमीहरूलाई भगवानको भजन गर्न लाज लाग्दैन? तिमीहरू यहाँबाट गइहाल भनेर भन्दा साधु सन्तले भन्नुभयो, हामी जाँदैनौँ, आज यहीँ बस्छौँ, रात परिसकेको छ, हजुरकै श्रीमतीले यहाँ बास बस्न दिनुभएको हो। त्यति भन्दा ल ठिकै छ, त्यसो भए श्रीमतीले दिए कि भने ठिकै छ, तर अहिले बस्नुहोस्, बिहान उज्यालो हुने बित्तिकै तपाईँहरू यहाँबाट जानुपर्छ भनेपछि रातभरि भगवानको भजन गर्दै गर्दै बस्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण
गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। नाथ नारायण वासुदेव। भगवानको नाम जप्दै जप्दै बिहान उठ्दा पनि जपिराख्दा अब त हातमा दण्ड लिएर अब मार्न भनेर दौडिए। साधु सन्तले भन्नुभयो, हामी रातभर यहाँ बस्यौँ, भगवानको आराधना गऱ्यौँ, अब हामी दक्षिणा लिए बिना हामी जाँदैनौँ। त्यति भन्दा तिमीहरूलाई म बस्न दिनु, अझै तिमीहरूलाई दक्षिणा दिनु। मैले हातमा दण्ड लिएर मार्न भनेर दौडेँ। त्यतिखेर साधु सन्तले भन्नुभयो, हामीलाई पैसाको दक्षिणा चाहिएको होइन, हामीलाई यस्तो दक्षिणा दिनुहोस् कि तपाईँका घरमा कतिजना सन्तान छन्? मेरो घरमा त 8 जना सन्तान छ, 9 हुनेवाला छ, र त्यो हुनेवाला सन्तानको नाम चाहिँ नारायण राख, यही हो दक्षिणा हाम्रो लागि। नारायण नाम राख भन्दा अह म राख्दिनँ, न त मेरो बुवाको नाम नारायण हो, न त हजुरबाको नाम नारायण हो, त्यस कारणले गर्दा न म राख्दिनँ भन्दा श्रीमतीले भनेपछि ल हुन्छ ठिकै छ नि त। अब नारायण नाम राखियो। समय आयो, समय आइसकेपछि उनको गर्भबाट एउटा सन्तानको जन्म भयो। सन्तानको जन्म भयो। सन्तानको जन्म हुने बित्तिकै उनको नाम राखियो नारायण, नारायण नाम राखियो। अब त्यति गरिसकेपछि खाँदा पनि बाबु नारायण, सबैभन्दा कान्छो छोरा, जेठो छोरा कान्छो नानी, साइला माइला आना मानी अरे भक्तवत्सल भगवानको।
जय।
त्यस कारणले गर्दाखेरि सबैभन्दा कान्छो भएको कारणले गर्दा बुबाले पनि अति धेरै माया गर्ने, आमाले पनि धेरै माया गर्ने। बाबु नारायण तिमीले खायो कि खाएनौ, बाबु नारायण कता गयो? अब त हुँदा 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 दिनभरिमा 100 पल्टभन्दा धेरै नाम जप्न थाले। अब समय आयो, किनकि जबसम्म हामीसँग बल छ त्यतिखेर त हामीलाई लाग्छ कि यो सारा संसार हामी उलटपुलट पार्न सक्छौँ, जे पनि गर्न सक्छौँ हामी भन्ने लाग्छ। तर बिस्तारै बिस्तारै बल खच्किँदै गइसकेपछि ती सबै कुराहरूबाट हामी अलग हुँदै जान्छौँ। अब मसँग केही गर्न सक्दिनँ मैले भन्ने त्यो भित्रबाट आउँछ, त्यो एनर्जी नष्ट हुन्छ बिस्तारै बिस्तारै। अब अन्तिम समय भयो। समय भइसकेपछि एक दिन यमराजका पार्षद आए। यमराजका पार्षद आएको देखेर जाने बेला भएछ भन्ने बुझेर हतहत डराएर आफ्नो छोरालाई बोलाए, बाबु नारायण भनेर भनेको भगवानका चारजना पार्षदहरू कुदेर आइपुगे। अब आपसमा लडाइँ गर्न थाले। यमराजका पार्षद भन्छन्, यो त पापी हो, यो त अधर्मी हो, यसले कहिले भगवान कहिले राम्रो कर्म गरेन, यसलाई लिनको लागि आएका हुन्। भगवानका पार्षद भन्नुहुन्छ, अरे कसरी अधर्म हो, कसरी पापी हो, यसले अहिले भर्खर भगवानका नाम जपो। यमराजका पार्षद भन्छन्, नाम त तपाईँका स्वामीको होइन, यिनको छोराको नाम जपेको नारायण त। अरे छोराको नाम त हिजो अस्ति राखो होला, तर नारायण नाम त अनादिकालदेखि छ, त्यस कारणले गर्दा यसलाई हामी लान्छौँ। यमराजका पार्षदले भने, वेद प्रणो हितो धर्म, तपाईँहरूले वेदलाई जान्नुभएको छैन, धर्म र अधर्म भन्ने कुरा तपाईँलाई थाहा रहेनछ। पापीलाई दण्ड दिनको लागि दण्ड निर्धारण गरिएको छ, यमलोकमा उसलाई त्यही अनुसारको सजाय राखिएको छ। त्यस कारणले गर्दा यसले कति प्राणीहरूको हिंसा गर्यो, कतिलाई मार्यो, यसलाई लिनको लागि आउँदा तपाईँले रोक्नुहुन्छ भन्दा अह यो पापी हुँदै होइन, यसले नारायण नाम जपेको छ। आपसमा लडाइँ भयो। लडाइँ भइसकेपछि अन्तिम समयमा भगवानका पार्षदहरूले यमराजका पार्षदलाई कुटेर त्यहाँबाट भगाइदिनु भयो र यमलोकमा पुगेपछि दण्डहरू सबै फ्यालिदिएर यमराजलाई भने, आजबाट यस्तो जागिर हामी खाँदैनौँ। अब हामीलाई त लाग्थ्यो कि हजुरभन्दा ठुलो जगतमा अरू कोही होला, हजुरभन्दा जगतमा ठुला कोही छैनन्, हजुर नै हुनुहुन्छ होला जस्तो लाग्थ्यो, तर हजुरभन्दा ठुला पनि कोही रहेछन् जगतमा। के भयो? एउटा पापीलाई लिनको लागि गएका थियौँ, चारजना चम्किला पुरुषहरू आए, नारायण नाम जपेको छ लान्छौँ भनेर भने। नारायण नाम यहाँ बिस्तारै जप, यदि तिमीले नारायण नाम यहाँबाट साह्रो जप्यौ भने यहाँ भएका सबै पापीहरू मुक्ति भएर भगवानको धाम जान्छन्, बिस्तारै बोल भन्नुभयो यमराजले। अनि प्रभु तपाईँभन्दा ठुला जगतमा अरू कोही छ भन्दा यमराजले भन्नुभयो, नारायण परा वेदा देव नारायणाङ्गजा। वेद वेदान्त सबै नारायणको अधीनमा छ, शास्त्रहरू नारायणको अधीनमा छ, यज्ञहरू नारायणको अधीनमा छ, म त निमित्त कारण मात्र हुँ, मलाई त अराउनु भएको प्रभु परमात्माले तिमीले यो काम गर है भनेर, त्यस कारण गर्दा मभन्दा ठुलो जगतमा अरू कोही छ प्रभु? अनि कस्ता व्यक्तिलाई चाहिँ ल्याउनु त नरकमा भन्दा भन्नुभयो, जिह्वा न वक्ति भगव गुणनाम ध्येयम